भनिन्छ नि दर्शकवृन्दहरू, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भनेर। सायद अहिले भूपेन्द्रको जीवनमा पनि त्यस्तै घटनाहरू घटिरहेका छन् र अहिले त भुन्टीलाई पनि भूमिका र भूपेन्द्रको भाउजूले बारम्बार दुःख दिने कामहरू गरिरहेका छन्। भुन्टीले सधैँ उनीहरूको राम्रो र भलो सोच्दा सोच्दै पनि भुन्टीलाई कसरी भूपेन्द्रको जीवनबाट निकाल्न सकिन्छ, भुन्टीलाई कसरी यो घरबाट निकालेर भुन्टीलाई दुःख दिन सकिन्छ, भुन्टीलाई कानुन बमोजिम सजाय दिलाउन सकिन्छ भनेर बारम्बार भूमिका र भूपेन्द्रको भाउजू भने लागि परिरहेका छन्। हो साथीहरू, यदि तपाईहरूलाई पनि मलाई जस्तै भूपेन्द्रको भाउजू र भूमिका त कहिले पनि सुध्रिने भएनन्, उनीहरूलाई त अब सुकुमाया नै आएर ठिक पार्नुपर्छ र भुन्टीलाई पनि अब चाँडोभन्दा चाँडो न्याय दिलाउनु पर्छ भन्ने जस्तो लाग्छ भने अवश्य कमेन्ट बक्समा अब त भूमिका र भूपेन्द्रको भाउजू सुध्रिनुपर्छ भनेर लेखी भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया दिन पनि अवश्य नभुल्नुहोला। नमस्कार साथीहरू, म बादल अफिसियल फेरि पनि हजुरहरूको सामु भुन्टी रिभ्यूको नयाँ भाग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न पनि अवश्य नभुल्नुहोला। दर्शकवृन्दहरू, पछिल्लो केही समयदेखि भूमिकाको विवाह नभएको कुरा त तपाईहरूलाई पनि थाहा नै होला। भूमिकाले विवाह गर्छु भन्दा भन्दै पनि घर परिवारको अवस्था एकदमै धेरै गम्भीर भएको कारणले यति बेला भूमिकाको विवाह भने भएको थिएन। सायद आज भूमिकाले त्यसै कारणले गर्दा होला भुन्टीलाई हेला गर्ने, भुन्टीकै कारणले मेरो विवाह रोकिएको हो भन्दै बारम्बार भुन्टीलाई दोष लगाउने र भुन्टीलाई घरबाट निकाल्नको निम्ति अनेकौं प्रकारका षड्यन्त्रहरू रच्ने काम पनि गरिरहेकी छिन्। साथीहरू, उता भूमिकालाई विवाह गर्ने ती केटाहरूले भने अबको 15 दिनभित्रमा भूमिकाको विवाह नभए पार हामीले अर्कै केटीसँग विवाह गराइदिन्छौँ हाम्रा छोराको भनेर बारम्बार भूमिका र उसको आमा बालकुमारीलाई दबाब दिइरहेका छन्। बालकुमारीले पनि ज्वाइँ धनी नै छन्, अस्ट्रेलिया बस्ने ज्वाइँ भइसकेपछि मैले पनि पछि सुख पाउँछु भनेर भूमिकाको विवाह भने चाँडोभन्दा चाँडो टन्नै धन सम्पत्ति भएको केटासँग गराउन पाए त मैले पनि सुखै सुख पाउँथे भनेर बारम्बार सोचिरहेकी छिन् र आफ्नो छोरीको विवाह गराउनको निम्ति बारम्बार लागि परिरहेकी छिन्। साथीहरू, अहिले त भूमिकाले स्वयं आफै नै भनिसकेकी छिन् कि भूमिकाले अहिले त आफै नै भनिसकेकी छिन् कि भुन्टी भाउजूकै कारणले मेरो विवाह रोकिएको हो भनेर। हेर्नुहोस् त साथीहरू, घरमा जस्तोसुकै समस्या आउँदा पनि सबैभन्दा पहिला नाम भने भुन्टीको नै आउँछ। भुन्टीले नै गर्दा यस्तो भएको हो, भुन्टीले नै गर्दा उस्तो भएको हो भनेर बारम्बार भुन्टीलाई निचा देखाउने बाहेक अरू कुनै पनि काम हुँदैन। अहिले त भूमिकाले भुन्टी भाउजू तिमीले नै गर्दा मेरो विवाह रोकिएको हो, यदि भुन्टी भाउजू तिमीले गएर मेरो दाइलाई भनिदियौ भने र मेरो बुवालाई भनिदियौ भने मेरो विवाह चाँडोभन्दा चाँडो हुन सक्छ, म यो घरमा बस्नै चाहन्न, यदि तिमीले चाह्यौ भने मेरो विवाह गराइदिन सक्छौ भनेर भूमिकाले भने बारम्बार भुन्टीलाई दबावमा हाल्ने अनि घरबाट निकाल्ने जस्ता षड्यन्त्रहरू रच्न थालिसकेकी छिन्। बिचरा भुन्टी सोझी छिन्। भुन्टीले यो कहिल्यै पनि सोचिनिन् कि आफूले कसैको भलो गर्दा आफूलाई पनि दुःख हुन्छ होला भनेर। उनको सोझोपन नै उनको ठुलो कमजोरी हुन पुग्यो। आज भुन्टीको त्यही सोझोपन र सबैलाई राम्रो गर्ने व्यवहारले गर्दा भुन्टी त्यति ठुलो समस्यामा फस्न पुगेकी हुन्। हो साथीहरू, भूपेन्द्रले त हेला गर्थे गर्थे, घरका सबै सदस्यहरूले हेला गर्दा पनि बिचरा भुन्टी त्यो घरमा कसरी टिकेर बसेकी होलिन् त। अब त यदि भुन्टीले त्यो घरबाट पनि न्याय पाइनिन्, यदि भुन्टी आफै लड्न सकिनिन् भने अवश्य सुकुमाया आएर भुन्टीको साथ दिन्छन् भन्ने तपाईँ हामी र भुन्टी हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई लागिरहेको छ। र हामी तपाईँले चाहिँ अब त सुकुमाया आउनु नै पर्छ। अब पनि सुकुमाया आइनिन् भने त्यो घरका सदस्यहरूले बिचरा भुन्टीलाई बारम्बार हेला गर्ने र अन्याय गरेरै मार्नेछन्। सायद अब भुन्टीले पनि त्यो घर छोडेर चाँडै निस्किन्छन् होला। भुन्टीले भनेकी छिन् कि भूपेन्द्र निको हुँदा बित्तिकै नै म यो घर छोडेर जान्छु भनेर। साथीहरू, भुन्टीले घर छोडेर जाँदा पनि उनीमाथि केही समस्या आइलाग्यो भने, भूपेन्द्रले फेरि पनि भुन्टीलाई दबावमा पार्न खोज्यो भने सुकुमाया अवश्य आउनुपर्छ। तपाईहरूलाई के कस्तो लाग्छ, आजको भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट बक्समा आफ्नो आफ्नो प्रतिक्रिया दिन पनि अवश्य नभुल्नुहोला। अनि आजको यो मेरो नयाँ भुन्टी रिभ्यू भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सँगै सब्सक्राइब गरिदिन पनि अवश्य नभुल्नुहोला। अनि नजिकै रहेको बेल आइकनलाई दबाएर अनि नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू हजुरहरूको सामु मैले लिएर प्रस्तुत हुन पाऊँ। साथीहरू, हस्त आजको लागि यति नै। म बादल अफिसियल हजुरहरूको सामुबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त मलाई बिदा दिनुहोस्। धन्यवाद।